टी20 विश्वकप अन्तर्गत श्रीलङ्का विरुद्धको नेपालको खेल वर्षाले रोकिएसँगै नेपालको सुपर 8 पुग्ने सम्भावना थप कठिन बनेको छ। वर्षाले खेल रोकिएपछि श्रीलङ्का र नेपाल दुवैले एक एक अङ्क बाँडेका छन्। श्रीलङ्का 3 खेलमा 1 अङ्कसहित लगभग टुर्नामेन्टबाट बाहिरिएको छ भने नेपाल 2 खेलमा 1 अङ्कसहित अङ्क तालिकाको चौथो नम्बरमा रहेको छ। नेपाललाई अब सुपर 8मा पुग्न वेस्ट इन्डिजमा रहेको आफ्नो दुवै खेल बङ्गलादेश र साउथ अफ्रिकालाई हराउनु पर्ने र अरू टिम नेदरल्यान्ड र बङ्गलादेशको खेलमा भर पर्नुपर्ने देखिएको छ। नेपालले अमेरिकामा आफ्नो दुवै खेल नेदरल्यान्ड र श्रीलङ्कासँग सकेर अब नेपाल वेस्ट इन्डिजमा शनिबार साउथ अफ्रिकासँग खेल्नेछ। साउथ अफ्रिका लगभग सुपर 8मा पुगिसकेको छ भने बाँकी एक स्थानको लागि नेदरल्यान्ड, नेपाल र बङ्गलादेश विरुद्ध प्रतिस्पर्धा रहनेछ। नेपालले अब आफ्नो दुवै खेल साउथ अफ्रिका र बङ्गलादेशलाई सुपर 8मा पुग्नका लागि हराउनु पर्नेछ र दुवै खेल जितेमा नेपालको 5 अङ्क हुनेछ। बङ्गलादेशले नेपाल बाहेक बाँकी रहेको एक खेल नेदरल्यान्ड विरुद्ध जित्नुपर्नेछ र उसको 4 अङ्क हुनेछ। यस्तै नेदरल्यान्डले बाँकी रहेको श्रीलङ्का या बङ्गलादेशसँगको एक खेल हार्नुपर्नेछ, जसअनुसार उसको पोइन्ट टेबलमा 4 अङ्क हुनेछ र नेपाल 5 अङ्कसहित छनौट हुनेछ। नेपालका लागि सुखद खबर, वेस्ट इन्डिजको पिच स्पिनर फ्रेन्डली हुनेछ भने सन्दिप लामिछानेले टिममा वापसी गरेकाले दुवै खेलमा जित हासिल गर्न सक्ने सम्भावना पनि प्रबल रहनेछ। तपाईहरूलाई नेपालले यो कठिन यात्रा पार गर्दै सुपर 8मा पुग्छ जस्तो लाग्छ या के लाग्छ, आफ्नो कमेन्ट राख्नुहोला।